ल आज हामी यो theory of cost भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। ल यो बुझ्नु अगाडि कस्ट भनेको के हो? कस्ट भनेको goods and service produce गर्दा भनेको उत्पादन गर्दा गरिने कुल खर्च जसले हामी टोटल एक्सपेन्डिचरलाई कस्ट भनिन्छ। ल सिम्पल कन्सेप्ट चाहिँ यो हो। जस्तो एक्जाम्पलबाट बुझ्दाखेरि चाहिँ जस्तै factor of production जसलाई हामी यो इनपुट पनि भनेर भनिन्छ। इनपुटमा ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन छ। यता गुड्स एन्ड सर्भिस, ल गुड्स एन्ड सर्भिसमा जस्तो आलु उत्पादन गर्दाखेरि खर्च चाहिँ हामीले यो इनपुटमा गर्छ भने त्यसलाई हामी कस्ट भनेर भन्छौँ। आलु उत्पादन गर्दाखेरि इनपुटमा गरेको खर्चलाई हामी कस्ट भनेर भन्छौँ। आलु उत्पादन गर्दाखेरि ल्यान्डमा पनि खर्च हुने भयो, लेबरमा पनि खर्च हुने भयो, क्यापिटल पनि खर्च हुने भयो, अर्गनाइजेसन पनि खर्च हुने भयो। यस्तो खर्चलाई हामी के भनेर भन्छौँ? कस्ट भनेर भन्छौँ। आलु उत्पादन गर्दाखेरि इनपुटमा लागेको खर्चलाई हामी कस्ट भनेर भन्छौँ। सिम्पल कन्सेप्ट चाहिँ यो। ल अब यसको डिफिनेसन लेख्दाखेरि चाहिँ यो चाहिँ सिम्पल कन्सेप्ट भयो। यसको डिफिनेसन एक्जाममा चाहिँ डिफिनेसन लेख्दाखेरि चाहिँ it is the money expenditure incur on factor of production while producing a commodity. ल इजकल हामी त्यसलाई कस्ट भनेर भन्छौँ। यो भनेको कमोडिटी प्रड्युस गर्दाखेरि फ्याक्टर अफ प्रोडक्सनमा गरेको खर्च, इन्क्वायरी भनेको खर्च, मनी एक्सपेन्डिचर गरेको खर्चलाई हामी के भनेर भन्छौँ? कस्ट भनेर भन्छौँ। सिम्पल कन्सेप्ट चाहिँ हो। अब यसको कस्ट फङ्सन भनेर लेख्नु होला। ल कस्ट भनेको चाहिँ यति नै हो। कमोडिटी प्रड्युस गर्दाखेरि फ्याक्टर अफ प्रोडक्सनमा गरेको मनी एक्सपेन्डिचरलाई के भनेर भन्छौँ? कस्ट भनेर भन्छौँ। सिम्पल कन्सेप्ट चाहिँ हो है। ल इन्क्वायरी भनेको चाहिँ त्यसमा लागेको लागत भनेर भन्छ। ल अब यसको फङ्सन, अब कस्ट फङ्सन। ल अब यहाँ कस्ट फङ्सन भनेको के हो त? कस्ट फङ्सनले चाहिँ यो it shows relationship between cost of production and level of production लाई हामी के भनेर भन्छौँ? कस्ट फङ्सन भनेर भन्छौँ। कस्ट फङ्सनले के देखाउने भयो त? लेभल अफ प्रोडक्सन र कस्ट अफ प्रोडक्सनको रिलेसनसिप कस्तो छ भनेर देखाउँछ भने त्यसलाई हामी कस्ट फङ्सन भनेर भन्छौँ। जस्तो कि cost is the function of Q भनेको उत्पादन बढ्दा अथवा घट्दा भनेको उत्पादनको मात्रा बढ्दा अथवा घट्दा कस्टमा कतिले परिवर्तन हुन्छ भनेर देखाउँछ भने त्यसलाई हामी कस्ट फङ्सन भनेर भन्छौँ। ल अब यसको डिफ्रेन्ट टाइप अफ कस्ट, अब कस्टको टाइपहरू लेख्नु होला। ल अब हामी यो डिफ्रेन्ट कन्सेप्ट अफ कस्ट, कस्टको प्रकारहरू के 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 छन् त त्यो पढौँ। ल different concept of cost, different concept of cost. ल कस्टको कति प्रकार छन् त है त। सुरुमा छ इम्प्लिसिट कस्ट। इम्प्लिसिट कस्ट भनेको चाहिँ it is the value of factor input, it is the value of factor inputs. यसलाई चाहिँ ओन अथवा एन्ड यसलाई use by entrepreneur यसलाई फर्म पनि भनेर भनिन्छ। In its own production process, in its आफ्नै ओन प्रोडक्सन प्रोसेस। ल, in its own production process। यसको एक्जाम्पलमाबाट बुझ्नु पर्दाखेरि चाहिँ जस्तो यहाँ बिजनेस फर्म छ, बिजनेस फर्मलाई चाहिँ एन्टरप्रेनर पनि भनेर भनिन्छ, एन्टरप्रेनर पनि भनेर भनिन्छ। ल, एउटा बिजनेस फर्म छ, उसको हाउस छ यहाँ, यो हाउस, उसले आफ्नै घरमा के गर्यो त? पसल खोल्यो। पसल खोल्यो भनेको आफ्नै रिसोर्सेस युज गर्दाखेरि चाहिँ भएको खर्चलाई हामी के भनेर भन्छौँ? इम्प्लिसिट कस्ट भनेर भन्छौँ। जस्तो बिजनेस फर्म छ, बिजनेस फर्म यसलाई एन्टरप्रेनर पनि भनेर भन्छ, उसको हाउस छ, उसले चाहिँ के गर्यो त? आफ्नै पसल, आफ्नै घरमा पसल खोल्यो। पसल खोल्यो, पसल खोल्दाखेरि के हुन्छ त? उसले यहाँबाट पाउने चाहिँ खर्च, उसले के गर्यो त? उसले अरूलाई भाडामा दिएको भए उसले त्यहाँबाट नाफा कमाउँथ्यो, तर त्यस्तो गरेन। उसले के भयो त? उसको खर्च भयो। हो, आफ्नै रिसोर्सेस युज गर्दाखेरि भएको खर्चलाई के भनेर भन्छ हामी? इम्प्लिसिट कस्ट भनेर भन्छ। यदि उसले आफ्नै घरमा अरूलाई पसल खोल्न दिएको भए त्यहाँबाट रिभिन्यू हुन्थ्यो, त्यहाँबाट उसको प्रफिट हुन्छ, तर त्यो उसले त्यसो गरेन। उसले चाहिँ के गर्यो त? आफ्नै रिसोर्सेस चाहिँ के गर्यो? आफ्नै लागि युज गर्यो, त्यही भएर उसलाई के भयो त? खर्च भयो। हो, यस्तो खर्चलाई के भनेर भन्छ? हाम्रो इम्प्लिसिट कस्ट भनेर भन्छ। आफ्नै रिसोर्स युज गर्दाखेरि भएको खर्चलाई हामी के भनेर भन्छौँ? इम्प्लिसिट कस्ट भनेर भन्छौँ। अब यस्तो कस्टहरू चाहिँ सच कस्ट, यस्तो कस्टहरू चाहिँ डजन्ट एपियर, यस्तो कस्टहरू चाहिँ डजन्ट एपियर इन अकाउन्टिङ सिस्टममा चाहिँ देखिँदैन यस्तो कस्टहरूलाई। अकाउन्टिङ सिस्टम अर यसलाई बुक अफ अकाउन्ट पनि भनेर भन्छ, बुक अफ अकाउन्ट। ल, यस्तो कस्टहरू चाहिँ के हो त? बुक अफ अकाउन्ट अथवा अकाउन्टिङ सिस्टममा देखिँदैन। इम्प्लिसिट कस्ट भनेको ल यो। अब हाम्रो एक्सप्लिसिट कस्ट भनेको के हो त त्यो बुझौँ। ल, अब हामी टूमा जाउँ है। इम्प्लिसिट कस्ट भनेको यति नै हो। अब टूमा जाउँ। ल, टूमा चाहिँ अब हाम्रो एक्सप्लिसिट कस्ट, यो टूमा छ हाम्रो एक्सप्लिसिट कस्ट भनेको के हो त? It is the payment. ल, it is the payment, it is the payment कसले तिर्ने हो? मेड बाई फर्मले तिर्ने हो, फर्म अथवा entrepreneur. Firm for the use of input, for the use of input purchase अथवा यसलाई हायर पनि भनेर भन्छ, फ्रम अदर अर आउटसाइडबाट। ल, यस्तो कस्टलाई हामी के भनेर भन्छौँ? एक्सप्लिसिट कस्ट भनेर भन्छौँ। जस्तो कि यसमा फर्म भन्ने छ, फर्म चाहिँ यता हाउस होल्ड छ है, यता फर्म छ, यता हाउस होल्ड छ। फर्मले चाहिँ के गर्नुपर्छ? यहाँबाट हाम्रो हाउस होल्ड चाहिँ हायर गर्नुपर्छ भनेको पर्चेस गर्नुपर्छ। पर्चेस गर्दाखेरि चाहिँ के गर्नुपर्छ? उसले पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। हो, यस्तो कस्टलाई चाहिँ हामी के भनेर भन्छौँ? यस्तो कस्टलाई चाहिँ हामी एक्सप्लिसिट कस्ट भनेर भन्छौँ। जस्तै फर्म छ, फर्मले चाहिँ हाउस होल्डबाट चाहिँ के गर्नु पर्यो? इनपुटहरू चाहिँ हायर गर्नु पर्यो। हायर गर्दाखेरि उसले हाउस होल्डलाई के गर्नुपर्ने हुन्छ? पेमेन्ट तिर्नुपर्ने हुन्छ। यस्तो खर्चलाई हामी के भनेर भन्छौँ? एक्सप्लिसिट कस्ट भनेर भन्छौँ। अब यस्तो कस्ट चाहिँ सच कस्ट चाहिँ हाम्रो appear, such cost appear in, such cost हाम्रो एपियर, यस्तो कस्टहरू चाहिँ अकाउन्टिङ सिस्टममा देखिन्छ। Appear in accounting system or यसलाई बुक अफ अकाउन्ट, अर यसलाई बुक अफ अकाउन्ट पनि भनेर भनिन्छ। ल, बुक अफ अकाउन्ट पनि भनेर भन्छ। भनेको चाहिँ एक्सप्लिसिट कस्ट भनेको चाहिँ फर्मले चाहिँ हाउस होल्डबाट चाहिँ के गर्नु पऱ्यो? इनपुट भनेको ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन चाहिँ हायर अथवा पर्चेस गर्दाखेरि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। हो, पेमेन्ट गर्दाखेरि लाग्ने खर्चलाई हामी एक्सप्लिसिट कस्ट भनेर भन्छौँ। यस्तो कस्टहरू चाहिँ कहाँ हुन्छ? अकाउन्टिङ सिस्टममा चाहिँ देखिन्छ यस्तो, किनकि बाहिरबाट ल्याउनु पर्ने हुन्छ नि त। हाम्रो इम्प्लिसिट कस्ट चाहिँ के हुन्छ, भित्रको इनपुट युज गर्दाखेरि उसले के गर्नु पर्थ्यो, त्यस्तो कस्टहरू चाहिँ अकाउन्टिङ कस्टमा चाहिँ देखाउनु पर्दैन, किनकि त्यो इम्प्लिसिट कस्टमा चाहिँ आफ्नै रिसोर्सहरू युज गर्नु पर्थ्यो। यहाँ चाहिँ के हो, रिसोर्स चाहिँ बाहिरबाट ल्याएको छ, हायर अथवा पर्चेस गरेको छ हो। यस्तो कस्टलाई चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्दाखेरि त्यस्तो कस्टलाई चाहिँ के भनेर भन्छौँ, एक्सप्लिसिट कस्ट भनेर भन्छौँ। यो चाहिँ देखिन्छ, अकाउन्टिङ सिस्टममा चाहिँ देखिन्छ है। ल अब हाम्रो हिस्टोरिकल कस्टमा जाउँ। ल हिस्टोरिकल कस्ट पढ्नुभन्दा अगाडि पहिला सुरु अकाउन्टिङ कस्ट भन्ने पढौँ है। यो मेटी मैले। ल अब यहाँ अकाउन्टिङ कस्ट भनेको के हो त? ल अब नम्बर 3 मा हाम्रो अकाउन्टिङ कस्ट, नम्बर 3 है यो, नम्बर 3 मा अकाउन्टिङ कस्ट। अकाउन्टिङ कस्ट भनेको के हो त? It is the cost that involve direct payment of money, direct payment of money to various factor of production, to various factor of production लाई हामी के भनेर भन्छौँ, अकाउन्टिङ कस्ट भनेर भन्छौँ। It is the payment that involve direct payment of money to various factor of production, त्यसलाई हामी के भनेर भन्छौँ, अकाउन्टिङ कस्ट भनेर भन्छौँ। जस्तो कि यो फर्म भयो, फर्मले चाहिँ यहाँ के गर्नुभयो त, हायर अथवा यसलाई पर्चेज ल इनपुट, यहाँ चाहिँ के गर्यो फर्मले चाहिँ इनपुट हायर अथवा पर्चेज गर्दाखेरि यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, हाउसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। यस्तो पेमेन्टलाई चाहिँ हामी के भनेर अकाउन्टिङमा देखाउँछ भने त्यस्तो कस्टलाई हामी के भनेर भन्छौँ, अकाउन्टिङ कस्ट भनेर भन्छौँ। भनेको एक्सप्रेसिभ कस्टलाई चाहिँ अकाउन्टिङमा देखाउँछ भने त्यसलाई हामी के भनेर भन्छौँ, अकाउन्टिङ कस्ट भनेर भन्छौँ। ल अब हाम्रो इकोनोमिक कस्ट भनेको के हो त त्यो बुझौँ। ल अब हाम्रो अकाउन्टिङ पछि इकोनोमिक कस्ट भनेको के हो त त्यो बुझौँ। ल नम्बर 4मा हाम्रो इकोनोमिक कस्ट भनेको के हो त? इकोनोमिक कस्ट भनेको it is the cost that, यो इन्भल्भको स्पेलिङ अलिक ओएल रहेछ है। ल it is the cost that involve, यसमा चाहिँ क्यास पेमेन्ट, यसमा चाहिँ क्यास पेमेन्ट हुन्छ, cash payment of money to various factor of production. ल यसमा चाहिँ के हुन्छ, क्यास पेमेन्ट हुन्छ, क्यास पेमेन्ट हुन्छ भने cash payment of money to various factor of production, त्यस्तो कसलाई हामी इकोनोमिक कस्ट भनेर भन्छौँ। जस्तो कि अनि it is also call, यसलाई के पनि भनेर भनिन्छ, यसलाई चाहिँ sum of implicit cost and explicit cost जोड्दाखेरि पनि हाम्रो के आउँछ, इकोनोमिक कस्ट आउँछ। जस्तो कि हाम्रो इकोनोमिक कस्ट झिक्ने फर्मुला चाहिँ, इकोनोमिक कस्ट झिक्ने फर्मुला चाहिँ इम्प्लिसिट कस्ट भनेको implicit cost plus explicit cost. ल एक्सप्लिसिट कस्ट, ल यो भनेको चाहिँ के हो त, एक्सप्लिसिट कस्ट भनेको फर्मले चाहिँ हाउसहोल्डबाट हायर अथवा पर्चेस गर्दाखेरि लागेको कस्ट प्लस उसले फर्मको चाहिँ आफ्नै रिसोर्सेस युज गर्दाखेरि भएको कस्ट जोड्दाखेरि हाम्रो के आउँछ, इकोनोमिक कस्ट आउँछ। त्यसलाई नै हामी इकोनोमिक कस्ट भनेर भन्छौँ। ल it is the cost that involve, यसमा चाहिँ के हुन्छ त, क्यास पेमेन्ट हुन्छ, क्यास पेमेन्ट अफ मनी हुन्छ to various factor of production हो। यस्तो कस्टलाई हामी इकोनोमिक कस्ट भनेर भन्छौँ। भनेको के भयो त, एक्सप्लिसिट कस्ट फर्मले हाउसहोल्डबाट हायर गर्दा पर्चेस गर्दाखेरि गरेको इनपुट हायर अथवा पर्चेस गर्दाखेरि लागेको कस्ट र प्लस फर्मले आफ्नै रिसोर्सेस युज गर्दाखेरि लागेको कस्ट भनेको आफ्नै फ्याक्टर अफ प्रोडक्सन, आफ्नै रिसोर्सेस युज गर्दाखेरि लागेको कस्ट जोड्दाखेरि हाम्रो के आउँछ त, इकोनोमिक कस्ट। यसलाई चाहिँ यसरी फर्मुला चाहिँ यसरी जोड्ने हो, इम्प्लिसिट र एक्सप्लिसिट कस्ट। ल अब हाम्रो हिस्टोरिकल कस्ट भनेको के हो त त्यो बुझौँ। ल अब हामी हिस्टोरिकल कस्ट भनेको के हो त्यो लेखौँ।
नम्बर फाइभमा हिस्टोरिकल कस्ट। हिस्टोरिकल कस्ट भनेको के हो त? It is the actual monetary value of input like raw material etcetera at the time they were purchase अथवा हायर गरेको rather than their current value, rather than their current value लाई हामी के भनेर भन्छौँ? हिस्टोरिकल कस्ट भनेर भन्छौँ। जस्तो कि यो सुरुमा तिरेको वास्तविक मूल्यलाई हामी के भनेर भन्छौँ? Historical cost. जस्तो कि एउटा जग्गा छ है, एउटा जग्गा छ, काठमाडौँमा एउटा जग्गा छ, जग्गामा करेन्ट इयर तपाईँले जग्गा है, जग्गा छ, तपाईँले करेन्ट इयरमा चाहिँ कति 1 लाखमा किन्नुभयो, 1 लाखमा किन्नुभयो आरएस, पछि त्यो जग्गा फेरि त्यही जग्गा 5 वर्षपछि आफ्टर 5 इयरपछि, आफ्टर 5 इयरपछि चाहिँ के भयो त? त्यो जग्गाको मूल्य कति भयो? 2 लाख भयो, 2 लाख भयो। तर अकाउन्टिङमा, यो अकाउन्टिङमा के रेकर्ड गर्दाखेरि चाहिँ, अकाउन्टिङमा रेकर्ड गर्दाखेरि चाहिँ हाम्रो सुरुमा कतिमा तिरेको छ? 1 लाख तिरेको छ हो, 1 लाख तिरेको छ भने हो, यस्तो 1 लाख तिरेको खर्चलाई हामी के भनेर भन्छौँ? हिस्टोरिकल कस्ट भनेको सुरुमा तिरेको वास्तविक मूल्यलाई हामी के भनेर हिस्टोरिकल कस्ट। त्यसको 5 वर्षपछि 20 वर्षपछि जतिसुकै होस् त्यो मतलब भएन, सुरुमा चाहिँ तपाईँले कतिमा तिर्नुभएको छ? 1 लाख तिर्नुभएको छ हो। यस्तो सुरुको कस्टलाई नै, सुरुको वास्तविक मूल्यलाई नै हामी के भनेर भन्छौँ? हिस्टोरिकल कस्ट भनेर भन्छौँ। ल अब हामी अपर्च्युनिटी कस्ट भनेर के हो त त्यो बुझौँ। ल अब हाम्रो लास्टमा छ अपर्च्युनिटी कस्ट, लास्टमा छ अब हाम्रो अपर्च्युनिटी कस्ट। ल नम्बर सिक्समा चाहिँ अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको यसलाई सेक्रिफाइस कस्ट पनि भनेर भनिन्छ, सेक्रिफाइस कस्ट पनि भनेर भन्छ। ल it is the loss of income due to opportunity foregone, due to opportunity foregone, opportunity foregone। ल यो भनेको सेक्रिफाइस कस्ट जस्तै हो। जस्तो कि तपाईँसँग 5 लाख छ, 5 लाख तपाईँसँग 5 लाख छ, यदि तपाईँले ब्याङ्कमा चाहिँ फिक्स्ड डिपोजिटमा राखेको भए, फिक्स्ड डिपोजिटमा राखेको भए ब्याङ्कले 10% इन्ट्रेस्ट दिन्थ्यो, तपाईँलाई कति 50,000 नाफा हुन्थ्यो। तर तपाईँले त्यस्तो गर्नु भएन, के गर्नुभयो? तपाईँले बिजनेसमा लगानी गर्नुभयो, बिजनेसमा लगानी गर्नुभयो, तपाईँले कति गुमाउनु भयो त? ब्याङ्कमा राखेको भए चाहिँ तपाईँलाई 50,000 नाफा हुन्थ्यो यो 5 लाख, तर तपाईँले ब्याङ्कमा नराखिकन बिजनेसमा लगानी गर्नुभयो, तपाईँले गुमाउनु सेक्रिफाइस गर्नुभएको कस्ट चाहिँ कति हो? 50,000 हो। एक कस्टलाई हामी के भनेर भन्छ? अपर्च्युनिटी कस्ट अथवा सेक्रिफाइस कस्ट भनेर भन्छौँ। यदि त ब्याङ्कमा राखेको भए तपाईँलाई 50,000 फाइदा हुन्छ, तपाईँले त्यस्तो नगरिकन केमा लगानी गर्नुभयो? बिजनेसमा लगानी गर्नुभयो हो। यो सेक्रिफाइस गरेको कस्टलाई नै हामी के भनेर भन्छौँ? अपर्च्युनिटी कस्ट भनेर भन्छौँ। त्यसैले चाहिँ loss of income due to opportunity foregone, यो फरिगन भनेको गुमाउनु, कति गुमाउनु भयो? 50,000 गुमाउनु भयो हो। यस्तो कस्टलाई हामी अपर्च्युनिटी कस्ट भनेर भन्छौँ। ल यति नै हो डिफ्रेन्ट टाइप अफ कस्टमा बुझ्नुपर्ने कुराहरू।